नमस्कार नमस्कार नमस्कार। माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूलाई धेरै धेरै स्वागत गर्दै म सविता आचार्य आइसकेकी छु तपाईँहरूकै युट्युब च्यानल माता सविता आचार्यको युट्युब च्यानलमा। पक्कै पनि आज चाहिँ एकदम बिहानदेखि दिनभरि घाम पनि लागेको छ। यो घामले तपाईँहरूलाई पनि तातो ताप दिएको होला भन्ने मैले महसुस गरेको छु र म पनि दिनभरि व्यस्त पनि थिएँ। व्यस्त हुँदै गर्दा चाहिँ तपाईँहरूसँग कुराकानी पनि गरेँ। त्यस्तो धेरै व्यस्त भनेर फोनहरू आउने व्यस्त अनि मान्छेहरूसँग यसो गफगाफ कोही कोही आउनुहुन्छ, धेरै मान्छे अहिले मैले भेटेको छैन, यो पनि जानकारी दिएँ। फोन चाहिँ भने दिने पछि धेरै नै फोनहरू आउँछ। फोनको हिसाब गर्ने हो भने त हजारौँ गनेर साध्य पनि हुँदैन र अहिले चाहिँ फोन कलबाट नै भेटेर उहाँहरूले चाहिँ मलाई दुःख गर्नुभन्दा, भेटेर टाइम लिनुभन्दा बरु फोनबाटै हेराउने भन्ने हिसाबले त्यो सहुलियत गराएर त्यसरी हेरिदिने गरेको छु। यो कुरा पनि तपाईँलाई जानकारी दिएँ मैले। यसको लागि अन्यथा नलिनुहोला साथीहरू। म माता सविता आचार्य मेरो नाम हो र माता सविता आचार्यको युट्युब च्यानल हो यो युट्युब च्यानलको नाम। पक्कै पनि देशको अवस्थाको बारेमा कुराकानी गर्ने नै हो भने विश्वभरि सन्नाटा छाएको अवस्था छ। विश्वमा नै युद्धको स्थिति छ, युद्ध विराम गर्ने स्थिति पनि आएको छ, वार्ता भइरहेको अवस्था छ। त्यसले आज 2-4 महिना भयो रोकियो भने पनि फेरि पछाडि फेरि त्यसले फिडब्याक फेरि अप्ठ्यारो बनाउनेछ, फेरि सन्नाटा छाउने स्थिति छ। त्यसैले विदेश जाने, विदेशमा जोड्ने, घर किन्ने, विदेश जाने, लगानी गर्ने, लाखौँ, बिसौँ लाख, तिसौँ लाख, 15 लाखभन्दा माथि त्यो पटक्कै नगर्नुहोला। बरु ठाउँमा जानु, चटपटे पसल गर्नु, थोरै लगानी गर्नु, 1 लाख रुपियाँ गर्नु, 2 लाख रुपियाँ गर्नु, 3 लाख गर्नु, धेरै नगर्नु। 10-15 लाखको चाहिँ कतै जग्गा किन्नु तराईतिर, त्यो जग्गामा कुनै कृषक खेती गर्न सक्नुहुन्छ। अन्य कुनै ठाउँमा गर्नु के, तपाईँको आफ्नो जन्मै ठाउँमा किन्न नसके तापनि पश्चिम जानु, पूर्व जानु, उत्तर जानु, दक्षिण जानु होइन। पहाडमा किन्ने गाईबस्तु चराउन पाइने भयो, बाख्रा पालन गर्न सक्नुभयो, खसी कुखुरा पालन, भैँसी पालन, हरेक चिज गर्न सक्नुभयो नि त हजुरले। काठमाडौँ जस्तो ठाउँमा मेरो घर नजिकै यहाँ खेतीहरू छ सबै, यहाँनिर गाई फार्म गर्नुहुन्छ। त्यो गाई फार्म गर्नेहरूले 3 रोपनी 2 रोपनी जग्गामा चाहिँ गाई फार्म गर्दाखेरि 5 लाख, 10 लाख, 9 लाखसम्म उहाँहरूले तलब पैसा कमाउनुहुन्छ होइन। अब त्यो कसरी गर्नुहुन्छ, मिहिनेत हो। गाई 10-12वटा, 5वटा, 7वटा गाई पाल्नुहुन्छ, त्यो मिहिनेत एकदमै ठुलो महत्त्वपूर्ण छ। दुःख गरेपछि 10 लाख कमाओस् कि 2 लाख कमाओस् कि 5 लाख कमाओस् कि त्यो उसको मिहिनेत हो होइन। मैले 18-19 घन्टा म खट्छु होइन, म सुत्दिनँ, जति डक्टरले सुत भने पनि म सुत्दिनँ। अब निन्द्रा पनि पहिल्यैदेखि त्यो हराइ नै सक्यो, बानी नै बिग्रिसकेको अवस्था छ। त्यस कारणले गर्दा म आफै पनि सुतिरहेको हुन्न, मैले पनि सुत्नुपर्ने स्थिति, मैले पनि रेस्ट गर्नुपर्ने स्थिति भएको छ। फोनहरू ननस्टप नै आउँछन्, विभिन्न व्यक्तित्वहरूले फोन गर्नुहुन्छ, देश अनि विदेशबाट विभिन्न माता, गुरुआमा, पिताहरू सम्पूर्ण सबैले नै गर्नुहुन्छ। यहाँ चाहिँ के छ भन्दाखेरि संस्कारविहीन व्यक्तित्वहरू, संस्कार नभएका व्यक्तित्वहरू, आमा जस्ता व्यक्तित्वहरू, आन्टी जस्ता व्यक्तित्वहरूले सम्म गाली बेइज्जती गरेको टिकटकमा भिडियो देखिन्छ। अति नै भएपछि मैले त यस्तो सुनेको ओरेको थिइनँ। अनि आज चाहिँ यसो हेर्दै जाँदाखेरि नायिका रेखा थापालाई एकजना महिलाले गाली गरेको देखेँ। ओहो, यो महिलाले त मलाई पनि गाली गरेको भन्ने सुनेको थिएँ मैले चाहिँ, त्यो चाहिँ सुन्दिनँ म। र रेखाको विषयमा सुने, ऊभन्दा बुढो रेखा भनेर उसले आरोप, अर्काको उमेरको जज गर्ने, अर्काको भविष्यवाणीको जज गर्ने। उसका छोरीहरू अस्ट्रेलियामा रहेछन् है, त्यो महिलाका सुन्नु, छोरीहरूले सिकाउने यो यो बोल, यसलाई यसलाई बोल भन्ने, यो तरिकाले त भएन नि। अस्ट्रेलियाको एम्बेसीमा भए पनि त्यो उजुरी पत्र गर्नुपर्ने जरुरी छ, किनभने उसका आफन्त परिवार घरमा गएर उसको घर पनि थाहा भयो, वडा नम्बर 16 नम्बर रहेछ होइन, ऊ के भन्छ बोहोराटार भन्ने ठाउँ रहेछ, यहाँबाट नजिक नजिकै पर्छ। मैले कहिल्यै भेटेको मान्छे पनि होइन। अनि त्यो दिमाग खाने, गाली गर्ने, क्याङ क्याङ गर्ने, कहिले अर्थमन्त्री गाली गरेछ, कहिले गृहमन्त्री, कहिले चाहिँ कसलाई, कहिले रविलाई, कहिले कसलाई, बाँकी चाहिँ कसैलाई नराख्ने, त्यो एउटा मानसिकता नै उसको नकारात्मक ऊर्जातिर गएको र नराम्रो सोच मात्रै क्या। जस्तो अब अहिले गृहमन्त्रीले राम्रो काम गरेको विषयमा त हामीले वाह वाह पनि गर्नु पर्यो नि त। अब फेरि अदालतले छोडिदिन आदेश दिइसकेको छ केपी शर्मा ओली पूर्व गृहमन्त्री, जसले तपाईँले अपराधी घोषणा गर्नुभएको थियो, कानुनभन्दा ठुलो चाहिँ तपाईँ हुनुभयो क्या, तपाईँले चाहिँ अपराधी घोषणा गर्नुभयो। तपाईँ को हो अपराधी घोषणा गर्नुको लागि? तपाईँ कोही त होइन नि त अपराधी कोही कसैलाई घोषणा गर्नलाई। एउटा फोन आयो, उठाइहाल्छु है, सरी, फोन आयो, एउटा फोन आयो बोल्दा बोल्दै। हेलो हजुर, नमस्कार हजुर।
नमस्कार माताश्री।
नमस्कार नमस्कार हजुर, हाम्रो चितवनबाट माताजी नै हो नि तपाईँ?
हजुर हजुर माताजी नै हजुर।
लो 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 माताजी, जय जय होस्।
अनि हजुरलाई कति आज धेरैचोटि ट्राई गरेँ, कति बिजी हुँदो रहेछ हजुर।
एकदम एकदम, हेर्नु न, बोल्न बिजी त त्यो फोन आउँछ र बिजी भएको हो त्यो, अब फोनमा त्यही मेसेन्जरमा बोलिरहेको हुन्छ। अनि तपाईँको मैले अघि बिहानतिर अघि नै पनि देखेको थिएँ। अनि आरामै हुनुहुन्छ नि?
एकदम सकुशल छु। अब हजुर कस्तो छ? राम्रै छ नि हजुरलाई?
मलाई ठिकै छ हजुर, स्वास्थ्य लाभको कामना पनि गर्छु। अहिले समय परिस्थिति यस्तै छ। चितवन हुनुहुन्छ नि? चितवनको कुन ठाउँ हो हजुरको घर?
मेरो चितवन यता बाह्र घरेतिर हजुर।
ए बाह्र घरे। म पहिला जमानामा त्यहाँ कसकसले मलाई हेराउन लगेर हेराउन पनि गएको थिएँ। मलाई होइन, त्यहाँ एकजना नजिकै एकजना माता पनि हुनुहुन्थ्यो, बुढी आमा। उहाँ त ऊ बगेर बेच्नु पनि भएछ नि, आमा छोरासहित, छोरा बगेर आमा समात्न जाँदा आमा पनि बगेको घटना 3-4 वर्ष बाह्र
बुढी आमा, हजुर हजुर हो। हो, यो खोलामा यो उसमा जाँदाखेरि अनि उहाँ पनि उहाँ नि मातै हुनुहुन्थ्यो, खोलाले बगाएर लानुभयो उहाँलाई।
हो। मा त हो उहाँलाई, उहाँको मैले त्यो बच्चा सानो थियो, मैले भविष्यवाणी पनि गरेको थिएँ।
हो हो हो
दुःख थियो, एकदम गरिब जस्तो हुन्थ्यो होइन जमानाको के कुरा चाहिँ।
हो, एकदम एकदम धेरै पुरानो कुरा निकाल्नु भयो, मलाई एकदम यादगार दिलाइदिनु भयो।
अनि मेरो भविष्यवाणी पनि गर्नुभएको थियो क्या उहाँले। म उहाँको घर गएको छु कि बाह्र घरे भन्नेतिरै हो त दिदी, कि मैले झुकेँ? कता हो? त्यतै हो, कता हो?
यो बाह्र घरे भन्दा नि बाह्र घरे कटेरै जाने हो उहाँको घर, अलिक गाउँ जस्तै हो।
ए ओके, अँ अँ हजुर।
सबैले राम्रै मान्नुहुन्थ्यो, सबैले यताउता सबै राम्रै थियो। अब आफ्नो यो उसमा चाहिँ अब आफ्नो मरण होइन लेखान्त।
अँ एकदम, एकदम त्यही हो लेखान त कस्तो दुखी हुनुहुन्थ्यो क्या त्यो मान्छेलाई, दुःख हुने मान्छेलाई चाहिँ दिदी उहाँको दुःखमै बित्यो कि उहाँको श्रीमान पनि दुःख नै गरेर हजुर दिदी।
त्यही त माताजी, हजुरलाई चाहिँ अब एउटा राम्रो कुरा सुनाउन नै फोन गरेँ अब मैले चाहिँ।
ए लु भन्नुहोस् न त ल, खुसीको कुरा।
अब हजुरको भविष्यवाणी त अब हामीले अहिलेदेखि होइन, थुप्रै 15-16 वर्षै भयो मैले हेर्न थालेको।
हजुर।
हजुरसँग म्यासेज पनि गरिरहन्थेँ होइन।
होइन, गरिराख्नुहुन्छ।
जब हजुरलाई म आफै स्वयं म हेराउँछु, पितृ बोलाउँछु, सबै स्वयं आफै गर्ने व्यक्तिले त अब हजुरलाई यति विश्वास गर्छु किन हो होइन। जे होस् अब हिजोका दिनहरूमा सबैमा एउटा ग्रह गोचर चल्छ होइन।
हजुर हजुर।
हामी एउटा हिन्दू धर्म भएको मान्छे, हामी हिन्दूतिर मान्ने मान्छे पनि पऱ्यौँ होइन।
हजुर दिदी।
अब यता मिले जस्तो गर्ने उता फुटा जस्तो गर्न हामीलाई भगवान्ले दिनु हुँदैन प्रभु है प्रभु, हामी त्यस्तो खालको मान्छे पऱ्यौँ।
हो एकदमै एकदमै हजुर। मैले तपाईँ त मलाई चितवनमा भेट्न पनि आउनुभएको छ, 16 वर्षदेखि कनेक्सनमा पनि हुनुहुन्थ्यो, अस्ति भेट्यो।
म त एकदम हजुरको त एकदम म त अब भक्ति भावमै हो।
हजुर। नरिवल पानी तपाईँले म एकजना महिला।
मलाई यति गाह्रो भएको बेला म झुट बोल्दिनँ होइन। गाह्रो परेको बेलामा चाहिँ मैले हजुरलाई सम्झिने बित्तिकै मेरो काम चाहिँ बन्छ। मलाई चाहिँ त्यतिसम्म विश्वास लाग्छ कि हजुरप्रति।
धन्यवाद। होइन, मलाई थाहा छ हजुर एउटा माताजी भएर पनि माताहरूसँगै राम्रो माताहरू त कनेक्सन हुन्छ नि त। अर्को हाम्रो सुलोचना माता हुनुहुन्छ होइन, सुलोचना शङ्कर विक होइन, उहाँ एकदमै होइन, उहाँ पनि चितवनकै एकदम।
हजुर हजुर, ए हजुर हजुर, सुलोचना माता, हजुर मैले त नाम सुनिराखेको छु। अब उहाँसँग नि यसो अब कन्ट्याक्ट गर्नु पर्यो।
होइन, भेट्नुपर्छ, राम्रो मान्छे भेट्ने हो क्या। जस्तो माता पिता धार्मिक, हामी अध्यात्ममा आस्था गर्ने मान्छे, म चाहिँ अलिक बढी कम नै अलिक अलिक फरक खालको सोच छ हजुरहरू जस्तो एकदम भक्ति भाव गरेर घरैमा पूजा गरेरै त्यो हुन्छ नि बस्ने, त्यो पनि होइन। हुन त तपाईँलाई बुझेअनुसार तपाईँलाई चाहिँ मेरो अरू साथीले पनि चिन्नु हुँदो रहेछ, तपाईँ चाहिँ अलिकति राजनीतिमा पनि आस्था गर्ने, बोलकड एकदम फरवार्ड, समाजसेवा पनि गर्नुभएको विभिन्न त्यो देखेँ कि तपाईँ राजावादी पनि भएको हुनाले मसँग कुराकानी मिल्यो। तर यो धर्मको नाममा पनि यो माताको ढोङ प्रक्रिया चलेको र माताजी
अब म त एकदम भित्रै आत्मैदेखि म चाहिँ एमाले हो होइन। एमाले भए पनि हिजो हामीलाई यो नेपाली नेपाल हाम्रो हो भनेर चिनाउनु त हाम्रै राजाको शाखा सन्तानले हो।
ओहो हजुर।
त्यही कारणले मैले राजालाई चाहिँ मैले विष्णु भगवानको अवतार चाहिँ लिन्छु अहिले, अरूले जेसुकै भने है।
अब धेरै धेरै टाढा छैन हजुर, अब धेरै टाढा छैन हजुर। हजुर एमाले हुनुहुन्छ, म राजावादी हो, म कुनै पार्टीमा छैन, तर मेरो भविष्यवाणीलाई हजुरले श्रद्धा भक्ति साथ मान्नुहुन्छ। भविष्यवाणी मात्रै होइन, हामी लगभग दिनै पछि नै जस्तो कुरा पनि गर्छौँ। आज तपाईँको अघि नै फोन आएको थियो, उठाउन पाइनँ, फेरि यति बेर म खाली नै हुन्छु भनेर फ्याट्टै गर्नुभयो होइन। म एउटा भिडियो पनि बनाउँदै थिएँ कि तपाईँलाई माफ गर्नुहोला, युट्युबमा बोलेको हजुर र म आउनेवाला भयो है, अब अन्यथा नलिनु है।
ए केही हुन्न माताश्री, अब यस्तो हो, पोजिटिभ कनेक्सनहरू हाल्नुपर्छ, नेगेटिभ कनेक्सनहरूलाई चाहिँ फालिदिनुपर्छ है।
हजुर एकदम होइन हजुर, अहिले माताजी अहिले
राम्रो कुराहरूलाई चाहिँ स्मरण गर्नुपर्छ, किनभने अहिले देश हाम्रो नेपाल कुन परिस्थितिमा जाँदैछ भन्ने कुरा हामीले मूल्याङ्कन गरेका छौँ, हामीले अनुभव गरेका छौँ।
हजुर तान्नु
हामीलाई सपनामा दीक्षा दिएको कारणले त तपाईँलाई मैले हरेक कुरा सेयर गर्छु त, माता यस्तो भयो भनेर।
एकदम एकदम एकदम। अनि अब त्यो जिल्लाको कुरा सम्झिने हो भने त सम्झिसक्नु छैन, धेरै कुरातिर नजाउँ।
हजुरको मैले जुन हजुरले भन्नुहुन्थ्यो नि, म त्यो ठाउँमा गयो भने मसँग चराहरू कुरा गर्न आउनुहुन्छ भनेर तपाईँले इन्टरभ्यू दिनुभएको थियो, थिएन?
हो हो हो
त्यो कुरा स्मरण गर्न चाहेँ कि मैले, किनभने आत्मा मान्छे पो जलेर जानुहुन्छ, आत्मा त मर्दैन नि त।
हजुर। चरा कुरा तपाईँको
तपाईँले भन्नुहुन्छ नि चरा बनेर आउनुहुन्छ, उहाँको शाखा सन्तान चरासँग म कुरा गर्छु भनेर हजुरले त्यो इन्टरभ्यू मैले अहिलेदेखि हो त, अब बुझ्नु कहिलेको रहेछ त।
एकदम एकदम।
आज राजा
17 17
19 दिनको आन्दोलन भयो हेर्नु, 58 साल मेरो बिहा नहुँदा राजा बित्नु भएको ल हेर्नु।
एकदम एकदम हजुर।
अनि अन्ठाउन्न दिएको मङ्गलले राजा बित्नुभयो।
हजुर, हजुरले मेरो 17 वर्ष अगाडिको।
मेरो मङ्सिरमा मलाई घरमा माघी बिहा जस्तै हो माग्नुभयो होइन।
हजुर हजुर
त्यसरी हामी त्यसरी म कनेक्सनमा भएको, इन्टरकास्ट भए पनि अहिलेसम्म मेरो घरमा राम्रै छ होइन। त्यहाँ बुझ्न सक्नुहुन्छ। अब तपाईँ चितवन आउँदाखेरि मैले परिवारलाई त भेटाउँछु होला सायद होइन, परिवारलाई त मैले भेटाउँछु हजुरलाई त।
हजुर, अस्ति पनि भेटिसकेँ नि, हजुरको परिवार त भेटिसकेँ, कल कुरा पनि गर्छु हजुरको बोलीबाटै दिदी। सबभन्दा ठुलो कुरा नि राम्रो अनुहारको राम्रो चिटिक्क पर्ने अनुहार पोतेर आउने, मेकअप गर्दैमा राम्रो हुँदैमा, कपाल लट्टा बनाउँदैमा, खै के गर्दैमा राम्रो हुन्छ भन्ने हुँदैन दिदी।
अब हजुरले यो कुरा चाहिँ एकदम मलाई गर्नुभयो होइन।
तपाईँको मन एकदमै राम्रो छ।
अब हजुरले मलाई देख्दाखेरि म कुनै त्यहाँ ए यहाँदेखि यहाँसम्म मैले पोतेर काहीँ मसँग म तपाईँसँग त्यसरी भेट्न गएको थिएँ र
थिएन, छोडिदिनु। अब यस्ता मान्छेहरू चाहिँ फेक हुँदो रहेछन् भन्ने चाहिँ बुझियो दिदी। अनि चितवनसँगको अर्को एउटा घटना पनि छ, ठिकै छ, त्यतातिर पनि नजाउँ मान्छे।
होइन। होइन, इष्ट देवता यस्तो आफ्नो आफ्नो इष्ट देवता हुन्छ।
हजुर दिदी।
यस्तो देवी देवता चढ्ने भनेको कस्तो हो भने आफ्नै इष्ट देवतालाई मान्दाखेरि एउटा शरीरमा भाव आउनु भनेको एउटा पोजिटिभ भाइब्रेसन आउने हो होइन।
होइन, तपाईँ त मैले कुरा काटेँ कि माताजी दिदी, हजुर उमेरले दिदी हो, तपाईँमा पोजिटिभ भाइब छ।
त्यो
मैले त्यतिकै तपाईँलाई 3 दिन 4 दिन तपाईँ लगातार आउनुभयो, मलाई त्यसै नरिवल पानी दिएर खर्च गरेर, एउटा नरिवललाई पनि 130 50 200 कति रुपियाँ पर्थ्यो होला। गर्मीमा म अर्काको घरमा बसेको थिएँ, मलाई एकदम हपहपी गाह्रो भएको थियो, कसैको पाहुना गएको थिएँ, गएको घर पनि त्यस्तै खालको मान्छे, म त्यहाँ एकदम बिरामी पनि भएँ।
तपाईँलाई एलर्जी नै भयो नि माताजी, त्यहाँ तपाईँलाई गर्मीले एलर्जी बनायो, खानापाना के मिलेन, पुरै एलर्जी भएर शरीरभरि चिलाएर हामीले अब कति कति गर्न सके है।
एकदम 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 होइन, गर्नुभयो दिदी।
भगवान्को कृपाले मैले चाहिँ हजुरलाई सेवा गर्न मौका पाएँ, सेवा गर्न मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद है म त हजुरलाई।
तपाईँले मैले तपाईँलाई सम्झिन्छु, मैले तपाईँलाई सम्झिन्छु दिदी। मलाई गाह्रो भएको बेला तपाईँले त्यहाँ मालिस गर्नुभयो धेरै कुरा। अर्को एकजना त्यहाँ के एउटा उता कुवेतमा हुनुहुन्छ दाजु, भाउजूको नाम मलाई त्यति आएन, के सापकोटा, उहाँको देवर भनौँ, मेरै दाजु नै परे सगोत्री, अनि देव भाइ, देवको श्रीमती होइन, उनीहरू साँच्चै तपाईँहरू नभएको भए
मेरै छोरी पनि स्वयं तपाईँलाई सेवा गरिनी।
एकदम एकदम अर्काको घरमा गएर तपाईँले गर्नु पर्यो क्या, कस्तो घरमा गइँदो रहेछ।
अनि एउटा कुरा सुन्नु त माताजी, अनि एक महिना तपाईँ आउनुभयो, नानीको 11को एक्जाम छ नि, रेगुलर पास भयो है माताजी।
सुन्नु न दिदी, दिदी एउटा कुरा भन्छु ल, एउटा कुरा, एउटा
म त हजुरलाई सुनाउनै बिर्सेछु।
एकदम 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 धन्यवाद हजुर, एकदम राम्रो, एकदम तपाईँको छोराछोरी नै ज्ञानी के दिदी, संस्कारी क्या, एकदम ठुलो नपल्टिने होइन।
हजुरको दर्शनले गर्दाखेरि एकदम राम्रो भयो, हाम्रो बाबुको पनि राम्रो भयो, छोराको पनि राम्रो भयो है।
त्यो अलिकति टुप्पाबाट पलाएकाहरू कोही पहिला नभएका पछि अलि हुन थाल्यो भने मात्तिएर बोल्ने, बेहोरा देखाउने, खान दिएकोसम्म कुरा गर्ने पनि हुँदो रहेछन्। अनि मैले चाहिँ म अर्काको घरमा गएको कि दिदी कर गरेर, अनि त्यो घरमा जाँदै एक दिन दुई दिनपछि मलाई एकदम गाह्रो भयो। त्यो तपाईँले बेहोस भएको देख्नुभयो, एलर्जी भएको पनि थाहा पाउनुभयो होइन, सम्झाइदिनु भयो। त्यसपछि म वास्तवमै बिरामी नै छु सिधै भन्नुपर्दा। अनि तपाईँको घरमा आएको पाहुनालाई त तपाईँले गर्ने हो नि त, अर्को पल्लो घरको एबिसिडी एउटा डाँडा पारीको मान्छेले आएर टेक केयर गर्ने त होइन नि त होइन। मान्छे त्यस्ता पनि भेटियो दिदी, कहिले बिर्सिन्न म ती कुराहरू, त्यता पनि जान्न, तपाईँले देख्नु नै भएको थियो प्रत्यक्ष रूपमा।
होइन होइन,
अनि अर्को कुरा यस्तै हो होइन, मलाई भन्नु पनि केही छैन, नकारात्मक ऊर्जा भएका मान्छे हुन्छन् त। अब आउँदा तपाईँकोमा अर्को साथी आउनु होइन, थुप्रै मैले चिनाइदिएको छु नि त हजुरलाई पनि होइन, हजुरले पनि मलाई चिनाउनु भएको छ।
एकदम एकदमै
अनि यस्तो हो क्या दिदी, फेरि मान्छेलाई मान्छेले चिनाउनु पनि नहुँदो रहेछ क्या, त्यसले अर्को दुरुपयोग गर्दो रहेछ क्या। अब एउटा आइमाई त्यस्तो भेटियो कि एउटा तपाईँले पनि चिन्नुहुन्छ होइन, एउटा आइमाई त्यस्तो भेटियो, भेटेर चाहिँ उसले सबैलाई एकदम उपारेर ठिक्क क्या, जस्तो चोरले चाहिँ चोरलाई भर्याङ लगाइदियो भने चोर्न सजिलो हुन्छ नि त दिदी होइन।
हो र।
त्यस्तै अब त्यो कुराउटे नारद मुनिलाई चाहिँ सानो कुरा।
यस्तोसम्म भयो हजुरको जीवनमा घटना।
हजुर भयो दिदी।
अनि तपाईँ त्यस्तो अब त्योहरूसँग अलिकति सतर्क भएर हिँड्नु होइन। अब मान्छेको मनमा कस्तो दुःखमा राम राम बगलीमा छुरा भन्ने त उखानै छ।
ए त्यस्ता मान्छेलाई सिधै ब्लक, सिधै ब्लक छ दिदी मेरो।
सबैको विश्वास गर्नुपर्ने छैन, हो कि होइन?
नकारात्मक मान्छेलाई ब्लक छ दिदी, म ब्लक गर्ने हो। नकारात्मक मान्छेसँग मलाई सङ्गत गर्नु छैन, त्यस्ताको सङ्गतले शरीरलाई घाटा, दिमागलाई घाटा, माइन्ड।
आज पो बल्ल सुन्दैछु त यस्ता कुराहरू। अब मान्छे को कसो भन्ने कुरा चिन्न पनि अलि मलाई सहज हुन्थ्यो कि होइन।
होइन अब त सबै कुरा भन्न मिल्ने कुरा पनि हुँदैनन्। हजुर दिदी, मान्छे चाहिँ थरी थरीकै भेटियो त्यो ठाउँमा, ठिकै छ, केही छैन, विभिन्न ठाउँमा मान्छे भेटिन्छन् हजुर, त्यो ठाउँलाई मात्रै म दोष दिनँ। अनि अर्को कुरा, काठमाडौँ कहिले आउनुहुन्छ?
चितवन चाहिँ हो, चितवनतिर चाहिँ हो माताजी,
काठमाडौँ हजुर
चितवनतिर चाहिँ हजुरको त्यस्तो, हजुरलाई त्यस्तो भएको त्यो मान्छेहरू।
एकदम एकदम त्यो दुई तिनजना चारजना त्यस्तै मान्छे भेटियो क्या, त्यस्तै खालको के एकदम अर्काको कुरा दुहुने लिने, धेरै भिडियोमा धेरै धेरै के बोल्नु।
मैले त आज त्यत्रो भयो मैले अहिलेसम्म सुनेको थिएन, आज हजुरको मुखबाट सुने। अब तिनीहरूलाई पनि राम्रो हुँदैन, आफूले हजुरले एकदम विश्वास गर्नुभयो, तिनीहरूलाई पनि राम्रो हुँदैन।
हजुर
आफूले धैर्य गर्नुपर्छ, आफू पानी अलिक प्रशस्त खानु।
भगवान्ले देखाइसक्नुभयो नि दिदी। भगवान्ले एउटा कुरो त हजुरलाई थाहा छ, 3 महिना भनेर एउटा म्यासेज लेखेको थिएँ कि मैले, म म्यासेज स्क्रिनसट पठाइदिन्छु, साँच्चै देखाउनु पनि भयो, देखाउनु हुँदो रहेछ। अब त्यो पनि त्यता नजाउँ, हजुरले चिने मान्छे पनि हुनसक्छ, तर देखाउनु भयो, म देखाउँछु हजुरलाई त्यो म्यासेज चाहिँ। अनि काठमाडौँ आउँदा
त्यो चाहिँ मेरो आफन्ती त होइन होला नि त।
होइन होइन हजुर, त्यता नजाउँ। तपाईँका आफन्त केही होइनन्, त्यो छेत्री बाहुनतिर पर्ने जातहरू हुन्। अब जातको उसमा पनि धेरै कुरा के गर्ने। अनि दिदी अर्को कुरा चाहिँ तपाईँलाई म के भन्न आँटेको थिएँ, त्यो प्राइभेट बोल्नुपर्ने कुरा पनि छ। अनि अरू त त्यस्तै हो।
हजुर
अब राज संस्थाको विषयमा तपाईँ अगाडि बढ्नुभएकै छ, जसरी पनि राज संस्था आउने नै हो होइन। अब कतिपय कुराहरू मान्छेलाई मन पर्दैन अहिलेको व्यवस्था गणतन्त्र यो चिजलाई होइन, सङ्घीयतालाई होइन।
एकदम।
अब फेरि सङ्घीयताले आज फेरि 8 अर्ब ऋण झिक्यो।
होइन, हिजो राजाले नतम चलाऊ भनेर कस्तो के गर्छौ भनेर छोड गर नि त भनेर दिनुभयो नि त उहाँले त, सुन गर भोलिको दिन म छु भनेको हो नि त। उहाँहरूले सक्नु भने राजालाई दिए हुन्न, अर्काको देशलाई अर्को देशलाई सुम्पिनु भन्दा आफ्नै राजालाई सुम्पिनु ठिक होला नि।
एकदम सुम्पिने कुरा भन्दा पनि यो देशको खाद्यान्न चाहिँ युके पुग्थ्यो, कतार जान्थ्यो, खाडी मुलुक त नजाने कुरै भएन, चाहिँ तपाईँको भुटान जान्थ्यो, अनि हजुरको कोरिया जान्थ्यो, जापान जान्थ्यो, चिन जान्थ्यो।
ए
आज चिनबाट जनै आउँछ, चिनबाट गुन्द्रुक आउँछ। आफै बुझ्नु होला तपाईँ कहाँसम्म खाडल बनाएको छ हेर्नुहोस्। यति वर्षमा जनतामा संस्कार छैन, गतिमती छैन। एउटा मान्छे राम्रो मान्छे चिनाउँदा उसले उसलाई भड्काउने, उसले उसलाई भड्काउने, उसले उसलाई कुरा लाउने।
हजुर, एउटा ऊ पनि हाल्नु भएको रहेछ कि त्यो म्यासेज उसमा फेसबुकमा हाल्नुभएको थियो, जुन पेट्रोल पदार्थ भन्ने कुरा चाहिँ एउटा यो रेट बढाइरहेको कुराहरू तपाईँले हाल्नुभयो। मलाई त्यो मनमा त मलाई लागिरहेको थियो, जब हामीले बाहिर युरोप कन्ट्रीबाट म ल्याउने नै होइन, इन्डिया भारतबाट ल्याउने चिजलाई भारतमा नबढेको पेट्रोल यहाँ बढाएको देख्दाखेरि यो बिचौलियाबाट यो हाम्रो चाहिँ अलिकति अर्थतन्त्रमा चाहिँ नेपाली जनतालाई अलिकति मारमै परेको जस्तो चाहिँ भइरहेछ कि अहिले जुन भोलि
होइन, आज घटाएको भन्ने कुरा आएको छ, हेर्दै जाउँ हजुर, के कति घट्ने रहेछ के रहेछ, केही छैन, ठिकै छ हजुर। त्यताको अहिले जनताले आवाज उठाउलान्। अब अहिले आकाशै खसे पनि केही भन्नेवाला छैनन् क्या, जनताले मन परेपछि मन परो परो टाइपको बेहोरा छ। र अहिले अब बालेन सरकार बालेन सरकारै भन्छन्।
त्यो क्षणिक हो माथि, त्यो क्षणिक जान्छ। हजुरले भन्नु होला होइन, हजुरले पनि भविष्यवाणी गर्नुभएको छ। यो धेरै लामो दिन चाहिँ टिक्दैन माताजी, यस्तो तालले चाहिँ।
हो, देखाएको छु, देखाएको छु मैले, त्यही हो होइन। अब ठिकै छ, धेरै कुरो देखिन्छ सुनिन्छ र आउने अन्तिम अस्त्र राजा।
परिवर्तन होस्, बरु एउटैले चलाओस्, राम्रो चलाओस् होइन, हामी पनि हेर्छौँ भनेर हामीले पनि वा वा ल ठिक छ गरौँ होइन, दिनुपर्छ।
उम्,
हिजो अर्को आउँदा पनि देखेँ, अर्को आउँदा पनि देखेँ हो होइन। अब एमाले नै गरेकै हो, अब अहिले माथि आउनु लाग्यो भनेर अब सबै त्यही त हो, खुट्टा तान्ने भने धेरै भएपछि गाह्रो हुन्छ।
उम्, हजुर।
त्यसले गर्दाखेरि अब राष्ट्रियता, देशको राष्ट्रियता चाहिँ अलिकति जोगाउने चाहिँ मैले चाहिँ केपीलाई नै एउटा राष्ट्रिय भावना, एउटा नेपाललाई चाहिँ जोगाउनु पर्छ भनेर हिजो गर्नुभयो।
अब उहाँको यसो छ हजुर। अब बुढा मैले तपाईँलाई कुरा काटेँ, बुढा नेताको काम छैन हजुरबाहरू, आराम गर्नुहोस् अब भनेर असार महिनामा म तपाईँहरूलाई भेटेर चितवनबाट आइसकेपछि एउटा भिडियो बनाएको छु, माता सविता आचार्यकोमा हेर्नु होला, त्यो पहेँलो ड्रेस लगाएको कुन चाहिँमा कहाँनेरि हुन्छ। अब तरुणा तरुणीहरू आउने हो, युवाहरूलाई दिनु होला, यस्ता यस्ता मान्छेका ग्रह यस्तो भनेर बताएको हो, सबैको भने यस्तो हुनुपर्छ भन्ने छैन।
मान्छेले युवा त आउने हो के, ल ठिक छ। अब मैले हजुरलाई उदाहरण दिएँ है, एउटा थोरै कुरालाई उदाहरण दिएँ मैले।
हजुर।
हजुरको घरमा बुवा आमा हुनुहुन्छ हो, एउटा घर यताउता चलाउन बुवा आमाले कति गर्नुभएको थियो, कसरी गर्नुभएको थियो, अनि तपाईँले पनि त्यो कसरी गर्नुभएको थियो।
हो। हो।
मेरो बुवा आमाले हिजोको पुरानो कुराहरू सबै त्यागिदिने, पुरानो कुराहरूलाई सबै फालिदिने, नयाँ चाहिँ के आउँछ त नि, नयाँ नयाँ त्यही मान्छे मार्ने, भएको सम्पत्तिहरू जलाउने, त्यसलाई नयाँ भनिन्छ।
हजुर।
म चाहिँ त्यो चाहिँ मान्दिनँ। यो जलाउने घरहरू आफ्नो गृहस्थीहरूलाई बिगार्ने त्यो
होइन, तपाईँ हामी मान्दैनौँ। अरूभन्दा पनि सिंहदरबार जल्दा, देश जल्दाखेरि, देशका हरेक चाहिँ अफिसहरू जल्दाखेरिको मन दुखेको र दुब्लाएको अहिलेसम्म त्यो रोगै छ होइन, त्यो कुरातिर।
हो, त्यो कुरा गर्नु। कसले जलायो त्यसको अनुसन्धान त होला, कसरी त्यसको अनुसन्धान त होला नि, कसले जलाएको भन्ने कुरा त आउँछ अब।
हुन्छ हुन्छ, अनुसन्धान हुन्छन्, जलाउने पनि जेल जान्छन्, योजना बनाउने पनि जान्छन्, त्यो दिन देखिन्छ दिदी। देशद्रोही हो, त्यसलाई देशद्रोही भनिन्छ। कसैका व्यक्तिगत घर अफिसहरू सारा जलेका छन् होइन। अब यतातिर पनि हामी अहिले नजाउँ, कानुनी कुराले हेर्छ होला, कानुन छ भने छैन, सकिएको हो केही छैन, जसले जे गर्न मन लाग्छ, जसको शक्ति त्यसको भक्ति हो भने त थाहा भएन। तर देशलाई शान्ति दिगो स्थायित्व हुनको लागि चाहिँ राज संस्था नै फर्किने र जसरी पनि राजा फर्केपछि राम्रो हुने। अब हजुरले केपी शर्मा ओलीको कुरा गर्नुभयो, केपी शर्मा ओली पनि राष्ट्रवादी देशभक्त हो, उहाँले हत्या गरेको पनि होइन, उहाँले गोली हान भने पनि होइन, तर दम्ब र घमण्ड चाहिँ अलि बढी नै उहाँको थियो, किनभने उहाँलाई त्यो तपाईँहरूले कार्यकर्ता अब तपाईँहरू नेता भएर पनि
दम्ब र घमण्ड नभएको त नाकाबन्दी लगाएको बेलामा भारतसँग
लड्नु भएको हो।
एकदम अडिग लिएरै गर्न नभएको भए आज देश कहाँ पुग्थ्यो।
एकदम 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 त्यस्ता कुराहरू छन्।
त्यो
कल कारखानाहरू अब गए भन्दैमा धेरै कुराहरू विकास पनि भयो होला नि, तर जनताको पैसा पनि खर्च भएको छ, हामीले तिरेको करले हो।
त्यही त, त्यही कर अहिले हामीले जति पनि कर तिरेको चाहिँ अलिकति दुःख लागिरहेको छ।
एउटा योजना बनाउने मान्छे अनि विदेशी ऋण भन्दै हान्थे विदेशी ऋण अहिलेकोले हेर्नु न, अहिले फेरि आज 8 अर्ब कति करोड लियो, हिजो कति 99 कति मिलियन कति हो।
सिंहदरबार एउटा। अब यसरी लिने अनि जनतालाई कर चाहिँ मारमा पारेर कर, अब अहिले बिजनेसहरू डामाडोल भइरहेको छ सबैको होइन। अब मेरो त हजुरलाई मैले सबै सुनाइहालेको छु होइन, केही गर्छु भनेर लागेको थियो, कोरोना लकडाउनले आज आफूलाई बिजनेसलाई रोडमा ल्याउने स्थिति बनाइदियो, मलाई मात्रै होइन।
हजुर।